देखिन्छ। तपाईँहरू के को लागि जम्मा हुनुभएको?
आज दाइको रिहाई होस् भन्ने चाहिँ चाहना छ त हामी।
आज यहाँ चाहिँ यो म्याद थप गर्न ल्याएको जस्तो देखिन्छ, के भन्न चाहनुहुन्छ?
म्याद थप गरिरहेछ है, अब यो थपै गर्छ होला जस्तो पनि लागिरहेछ। अब हामीलाई चाहिँ यसमा चाहिँ अब जति सक्दो छिटो रिहाई होस् भन्ने चाहिँ हाम्रो चाहना हो। अब हाम्रो चाहना त अब सरकारले त कहिले पनि पुरा नगर्ने भयो, कुनै पनि सरकारले होइन।
थप हजुर,
अब त्यस आशामा चाहिँ छौँ हामी।
तपाईँ के भन्न चाहनुहुन्छ?
म नि त्यही भन्न चाहन्छु, दाइको आज रिहाई होस् होइन, सरकारले हाम्रो आवाज सुनिदियोस्। दाइको गल्ती गुनासो केही नभइकन थुनेको कारणले गर्दाखेरि सही मूल्याङ्कन गरेर सरकारबाट होइन न्याय पाउन्, छानबिन होस् भन्न चाहन्छु।
हुन्छ, दर्शक हेर्न सक्नुहुन्छ प्रहरीहरू चाहिँ एक्टिभ भइसकेका छन्। निषेधित क्षेत्रमा बाट जानुहोस् भन्दैछ नि त तपाईँहरूलाई।
त्यही त, हामीलाई जानुहोस् भन्दैछ बिना कारण। हामी यहाँ मान्छे हो, हामी पनि मानव हो, कुट्न पाइन्छ होला नि।
स्थिति उताबाट प्रहरी तैनाथी बढाइँदैछ, यहाँ स्थिति तनावग्रस्त होला जस्तो भएर प्रहरी तैनाथी बढाइँदैछ है साथीहरू, हेर्न सक्नुहुन्छ प्रहरी तैनाथी बढाइँदैछ, यहाँ बोल्न थालेका छन्।
भदौ 25, 24, 23, 24को आन्दोलन जसमा दुर्गा प्रसाईको सामेल थियो कि दुर्गा प्रसाईले गर्नुभयो
स्थिति तनावपूर्ण देखिन्छ, सुरक्षा तैनाथी निकै बढाइएको छ। यहाँ डिस्कस पर्न
यो भवन हाम्रो होइन।
हामी निरन्तरको अपडेट गराउनेछौँ, निरन्तरको अपडेट गराउनेछौँ है।